नमस्कार साथीहरू, म खेम रिसाल। तपाईले 2081 सालमा कस्ता गीत धेरै सुन्नुभयो? रुकुम मैकोट, म त ढले ढले, बार्दली, दुश्मन हेरेको हेरे, ब्रेकअप वा रैया चाँदीको वा अरू कुनै सुन्नुभयो? यो आफ्नै रोजाइको कुरा हो। अघि नाम लिएका यी गीत चाहिँ यस वर्ष धेरै हेरिएका र सुनिएका गीत हुन्। समग्रमा 2081 साल नेपाली सङ्गीतका लागि कस्तो रह्यो? कस्ता गीतमा अडियन्सको बढी रुचि देखियो? कुनै नयाँ प्रयोग पनि भयो? आउनुस् यो भिडियोमा यसबारे कुरा गरौँ। त्यसअघि भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 2081 भदौ 9 गते युट्युबमा खुस्मा फिल्मको गीत रिलिज भयो रुकुम मैकोट। जसै गीत रिलिज भयो युट्युब भ्युजमा यसले रेकर्ड राख्दै गयो। लोकलयको यो गीतलाई साना साना बालबालिकादेखि वृद्ध वृद्धाले समेत उत्तिकै रुचाए। एसडी योगी र शान्तिश्री परियारको स्वर रहेको यो गीत यो भिडियो रेकर्ड गर्दासम्म युट्युबमा 12 करोड 13 लाख भन्दा बढी पटक हेरिएको छ। केही विवादित भए पनि मुखमा झुन्डिएको अर्को गीत हो म त ढले ढले। शान्तारानी परियारको स्वर, खेम सेन्चुरीको सङ्गीत र नेत्र अर्यालको शब्द रहेको यो गीतका शब्द दुई अर्थी रहेको भन्दै केही आलोचना समेत भयो। तर यो गीतको चर्चाको ग्राफ पनि निरन्तर उकालो लाग्दै गयो। रुकुम बैकोट भन्दा 6 दिन अघि रिलिज भएको यो गीत हालसम्म युट्युबमा झन्डै 7 करोड 80 लाख पटक हेरिएको छ। एकछिन गीतकै मात्रै कुरा गरौँ है, त्यसपछि मूल विषयमा हामी आउनेछौँ। बार्दली अहिले युवा पुस्तामा चर्चित गायक सुशान्त केसीको गीत हो यो। 2081 कार्तिक 11 गते सार्वजनिक यो गीतलाई पनि हालसम्म 7 करोड 17 लाख भन्दा धेरै भ्युज मिलेको छ। अब स्टेजहरूमा धमाका नै मचाइरहेको दुर्गेश थापाको गीत दुश्मन हेरेको हेरेको कुरा गरौँ। दुर्गेशले आफूलाई गायक त भन्दैनन्, पर्फर्मर भन्न रुचाउँछन्, तर पनि उनका गीतले एउटा तरङ्ग नै ल्याउने चाहिँ गरेको छ। उनको पछिल्लो गीत दुश्मन हेरेको हेरेको अरू बढी चर्चा छ। 2081 पुस 15मा रिलिज भएको यो गीतमा दुर्गेशको स्वर, शब्द, सङ्गीत र एरेन्ज छ। उनलाई गायनमा चाहिँ आनन्द कार्की, एलिना चौहान र समीक्षा अधिकारीले साथ दिएका छन्। पाँचवटा गीतको त उदाहरण लिनै पर्यो। अर्को गीत छ छक्का पन्जा 5 फिल्मको ब्रेकअप सङ। 2081 असोज 2 गते रिलिज भएको यो गीतको मेलोडी राम्रो भए पनि गालीका शब्द बढी भएको भन्दै केहीले आलोचना गरेका थिए। हालसम्म यो गीतलाई युट्युबमा 4 करोड 17 लाख भन्दा बढी पटक हेरिएको छ। यी भए 2081 सालमा युट्युबमा धेरै हेरिएका नेपाली गीत। यति उदाहरणले एउटा कुरा त देखायो नेपाली अडियन्सले कस्ता गीत धेरै रुचाएछन् भन्ने। रुकुम मैकोट लोकलयको शान्त र संस्कृतिले भरिएको, ढले ढले दुई अर्थ शब्द लोकलयकै, बार्दली पप जनरको, क्याची मेलोडी, ठिकठाकका शब्द, दुश्मन हेरेको हेरै शब्द ठिकै, स्टेजमा जम्ने खालको पर्फर्मर बताउने दुर्गेश हाबी हुँदा त्यसमा स्वर दिने व्यावसायिक गायक गायिका ओझेलमा। ब्रेकअप सङ मेलोडी राम्रो, फरक खालको शब्द, गाली अलि बढी लाग्ने शब्द। यसलाई हेर्दा नेपाली अडियन्सलाई सबैभन्दा बढी लोकशैलीका गीतमा रुचि छ, तर शब्द हल्का फुल्का भए पनि फरक पर्दैन भन्ने देखियो। अनि दुई अर्थी र गालीका शब्द राख्दा कन्ट्रोभर्सी हुन्छ र गीत चल्छ भन्ने नियतले पनि कतिपय सङ्गीतकर्मीले काम गरेको देखिन्छ। हुन त यो नेपालमा अहिले ट्रेन्ड नै बनेको छ भन्दा फरक पर्दैन। म गायक होइन पर्फर्मर हो भन्छन् दुर्गेश थापा। उनकै गीत सबैभन्दा बढी चल्छ। नेपालको मूलधारको सङ्गीत सुगम सङ्गीत र लोक सङ्गीत हो भन्छन्, तर सुगम सङ्गीत यस वर्ष पनि ओझेलमै पर्यो। 2079 सालमा तिलक सिंह पेलाको केलत बस्यो पछाडि सुगम सङ्गीतमा उल्लेखनीय गीत नआएको नै हो त कि अडियन्सको रुचि नै फेरिएको हो? यो चाहिँ सोच्नुपर्ने देखियो यसपटक पनि। खासमा हल्का फुल्का गीतको बाढी आयो, गहन गीतहरू 2081 सालमा पनि ओझेलमै परे। चलेका कलाकारलाई स्टेज र रेकर्डिङमा भ्याइ नभ्याइ। 2081 साल पनि अघिल्लो वर्ष जस्तै लोकप्रिय कलाकारका लागि फलिफापमय रह्यो। देश विदेशमा हुने मेला महोत्सव र कन्सर्टहरूमा दर्जन बढी कलाकार वर्षैभरि व्यस्त रहे। यसमा पहिलो नम्बरमा दुर्गेश थापाले बाजी मारे। शान्तिश्री परियार, शान्तारानी परियार, खेम सेन्चुरी, अस्मिता अधिकारी, रचना रिमाल, एलिना चौहान, समीक्षा अधिकारी, शिव परियार, प्रमोद खरेल, सुशान्त केसी, सज्जनराज वैद्य लगायतका कलाकार पनि स्टेजमा व्यस्त रहे। सुगम सङ्गीतमा रामकृष्ण ढकाल, यम बराल, राजेश पायल राई, अन्जु पन्त, मिलन नेवार, हेमन्त शर्मा पनि रेकर्डिङ र स्टेज दुवैतिर व्यस्त नै रहे। 2081 साङ्गीतिक ब्यान्डहरूका लागि पुनरागमनको वर्ष समेत बन्यो। पोखरामा गत वर्ष शानदार कमब्याक गरेको कन्दराले 2081 सालमै काठमाडौँमा पहिलो पटक भव्य प्रस्तुति दियो। 1974 एडी पनि जुर्मुरायो भने सदाबहार ब्यान्ड नेपथ्यको कुरै गर्नु परेन। देश विदेशका भव्य कन्सर्टमा ऊ गुन्जिरह्यो। कन्दरा, 1974 AD, the Shadows, Purna Rai and दाजुभाइहरू लगायत ब्यान्ड पनि देश विदेशमा गुन्जिए। ग्लोबल ट्रेन्डिङको ट्रेन्ड। 2081 साल नेपाली सङ्गीत ग्लोबल ट्रेन्डिङमा परेको वर्ष पनि बन्यो। कश्मीरे पछ्यौरीले गत भदौमा युट्युबको ग्लोबल ट्रेन्डिङमा पर्दै यसको ढोका खोलेको थियो। त्यसयता रुकुम मैकोट, बार्दली र दुश्मन हेरेको हेरै ग्लोबल ट्रेन्डिङमा परे। यसबाट नेपाली सङ्गीतले केही भए पनि अन्तर्राष्ट्रिय रूपमा पहिचान बनाउन सफल भएको रूपमा लिनुपर्छ। ग्लोबल 100 चार्ट्स र विभिन्न देशका ट्रेन्डिङमा पनि थुप्रै नेपाली गीत परे। नेपाली सङ्गीतका लागि अझै पनि युट्युब सर्वव्यापी प्लेटफर्म भएकाले अलि बढी यसमा फोकस गरिएको छ। तर स्पोटिफाई, एप्पल म्युजिक जस्ता अडियो प्लेटफर्ममा पनि नेपाली गीत धेरै सुनिए। टिकटक गीत सङ्गीतको प्रचारको सशक्त माध्यम बन्यो। गत वर्ष नेपालीले यो प्लेटफर्मलाई प्रयोग गर्न पाएका थिएनन्, किनकि सरकारले ब्यान्ड गरेको थियो। समग्रमा 2081 साललाई निहाल्दा नेपाली सङ्गीतले स्वादमा परिवर्तन चाहिँ खोजेको छ। अडियन्सको रुचि लोकशैलीमै बढ्ता देखिन्छ, तर सर्जक र कलाकारले गुणस्तरमा चाहिँ ध्यान दिन जरुरी देखियो। नेपाली सङ्गीत ग्लोबल्ली पहिचान बनाउने अवस्थामा पुग्दै गर्दा उत्कृष्ट शब्द, सङ्गीत र गायनका माध्यमबाट छाप छोड्न सके निकै राम्रो हुन्थ्यो कि? तपाईँलाई के लाग्छ, 2081 सालमा आएका गीत तपाईँलाई कस्तो लाग्यो? अब नेपाली सङ्गीत कसरी अगाडि बढ्नुपर्छ? कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।